लेटाङमा पहिलोचोटि शान्तिपूर्ण र्यालीलाई अगाडि बढाउने, यस र्यालीलाई कन्टिन्यू।
जस्तै एउटा र्यालीको कुरा गर्नुभयो होइन, अब त्यस पछाडि स्थानीय सरकार, प्रदेश सरकार, अब प्रहरीहरूसँगको सहकार्य, समाजसँगको, अभिभावकको सहकार्यहरू कसरी अगाडि बढ्छ?
यसमा हाम्रो पहिलाको के छ भने हामी कसैलाई दोष नदिने। हामी म यो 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 जुन हामी यौन यो र लागु दुर्व्यसनी भन्ने कुरा सरकार, प्रशासन उत्तरदायी र जिम्मेवारी भए तापनि यसको निर्मूलीकरण चाहिँ तपाईँ हामी घर घरबाट उठेनौँ भने उहाँहरूले सक्दैन। जस्तो कानुनी रूपमा कति पर्सेन्ट प्रमाण भयो भने मात्रै उहाँहरूले कारवाही गर्न मिल्छ। अब सरकारी हिसाबमा चाहिँ यसको जुन बजेट विनियोजन हो नि त, बजेट विनियोजनै यसको अर्कै छ क्या यसको। र यो बजेट भएर प्रशासन चलाएर हुने कुरा भने यो चाहिँ एकदम जनचेतनामूलक कार्यक्रमले हुन्छ। तपाईँ हामी नै प्रहरी हो, तपाईँ र म नै प्रहरी है यो विषयमा, तपाईँ म यो गाउँ समाजै प्रहरी हो भन्ने चाहिँ मेरो बुझाइ हो। तपाईँ हामी लागेनौँ भने यो कार्यक्रम पनि सायद एक दुईवटा हुन्छ, सकि नै जान्छ होइन। तर जस्तो यसको अहिले मैले चाहिँ अघि पनि सरहरूसँग गफ गरेर मैले भने यो कार्यक्रम काम नगरी चाहिँ नबोलाउँ भन्ने म अलिकति त्यो स्वभावको मान्छे हो।
थप के के कार्यक्रम हुन्छ त यो मार्फत चाहिँ?
तर म तपाईँलाई यसमा विस्तृत भनिहालेँ हो। पहिलो हामी शान्तिपूर्ण र्याली गर्छौँ। यो चाहिँ एउटा हाम्रो यो नागरिक सचेत समाज एउटा अब यसको लागि अभियानको लागि लागिसकेको छ भने यो पहिलो कार्यक्रम हुन्छ। दोस्रोमा अहिले मैले भन्नै पर्छ, दोस्रो तेस्रो हुँदा दोस्रोमा हामीले भन्दाखेरि हामीले के गर्नुपर्छ भने त युवा जत्थालाई अलिक यसले हामीले केन्द्रित गर्ने हो नि त। अनि त्यो के गर्ने भन्दाखेरि चाहिँ हामी स्कुलहरूमा लगभग सानो केटाकेटीलाई चाहिँ होइन है, 8 क्लासदेखि कलेज लेभलको लगाएर, त्यही पनि प्रत्येक स्कुल गएर होइन, किनभने त्यसमा फन्डिङको कुरा हुन्छ। हामी एकदम जिरो फन्डिङ भएको यो एउटा सामाजिक अभियान हो नि त। अनि त्यो हामी के गर्छौँ भने हामी पहिला चाहिँ सहयोगको अपेक्षा गर्छौँ, तपाईँहरूले यसरी गरिदिनुहोस्, हाम्रो समाज बिग्रियो। अनि समाज बिग्रियो भने चाहिँ हामीले चाहिँ के सोचेको छौँ भने सम्पूर्ण स्कुलहरूलाई एकै ठाउँ छुट्टीको दिन पारेर के गर्न सकिन्छ उहाँहरूको लागि त मोटिभेसनल क्लासहरू दिन सकिन्छ कि, त्यसमा नाटक मार्फत दिन सकिन्छ, कुनै नृत्य मार्फत दिन सकिन्छ। त्यसरी हामी चाहिँ एउटा स्कुललाई त्यसरी दिने। र हामी चाहिँ यहाँ कति साथीभाइहरूले भन्यो विद्यार्थी हिँडाउनु पर्छ है भनिराख्दा मैले चाहिँ के भने यो विद्यार्थी हिँडाएर नै बिग्रेको देश है, विद्यार्थी धेरै हिँडाएरै बिग्रेको देश हो, उनीहरूलाई पढ्नु दिनुपर्ने हो नि त, खास पढ्नु दिनुपर्छ। म चाहिँ शनिबार पनि पढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर हामीले चाहिँ के गर्यो भने कहिले जनचेतनाको हिसाबमा, कहिले के को हिसाबमा, कहिले के को हिसाबमा, जहिले पनि के गर्नु त विद्यार्थीहरूलाई चाहिँ यस्तै कुराहरूमा हामीले प्रायः एउटा सकारात्मक हिसाबले प्रयोग गर्दा पनि त्यसको प्रभाव चाहिँ के गर्नु त उनीहरूमा पढ्ने बानी नै छुट्यो नि त। त्यही भएर चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ हामी नहिँडौँ पछि गरौँ भनेर कार्यक्रम चाहिँ हामीले त्यहाँदेखि लेभल सानो सानो केटाकेटीहरूलाई चाहिँ कहिले कहिले क्रिएटिभ माइन्ड हुन्छ, नेगेटिभ केटा कुराहरू छिट्टो लिन्छ नि, छिट्टो लिन्छ। जस्तो हामीले कुनै अपशब्द बोल्यौँ भने त्यो कुरा छिट्टो क्याच गर्छ, बा यो यसले बा सानो नानीहरूलाई त्यो हुने हो कि। अनि 8 क्लासदेखि चाहिँ अलिकति टिनेजरमा लागिरहेको हुन्छ, अलिकति एउटा बौद्धिक सर्कल उसको बढिरहेको हुन्छ, त्यहाँदेखि गर्ने हो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ पनि हो। र मैले सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ यसो गरौँ है चाहिँ भन्दैछु। त्यही पनि उहाँहरूसँग सल्लाह परामर्श नगरी त एक्लै त गर्न त सकिँदैन होइन, अब एउटा जमात भएपछि। तर मेरो चाहिँ अहिले खास चाहिँ त्यो छ। अनि तेस्रोमा भन्नुहुन्छ भने चाहिँ हामी सम्पूर्ण सङ्घ संस्था लाग्यौँ मिल्यौँ भन्यो भने हरेक एक व्यक्तिको पनि सामाजिक दायित्व हुन्छ नि त। एक व्यक्तिको मेरो पनि सामाजिक दायित्व छ, चाहे त्यो भौतिक होस्, आर्थिक होस् या कुनै बुझाइ र होस्। तर यसमा चाहिँ लेटाङमा जस्तो हाम्रो परिसरभित्र चाहिँ धेरै सङ्घ संस्थाहरू छन् होइन, वित्तीय संस्थाहरू छन्, सामाजिक संस्थाहरू धेरै छन्। यो संस्थाहरूबाट पनि त हामीले एउटा सामाजिक, हामीले त एउटा के भन्छौँ, हामी त समाज बचाइदेऊ होइन, हाम्रो छोरा बचाइदेऊ, छोरी बचाइदेऊ भन्ने अभियानमा उहाँहरूले नै स्वतःस्फूर्त यसो गर्यो भने चाहिँ फन्डिङ यदि हामीलाई कहीँबाट जुटो भने अब हाम्रो सोच चाहिँ के छ भने 3 महिना उपचार पद्धतिमा राख्नु त्यस किसिमको व्यक्तिहरूलाई, अनि 3 महिना फेरि कुनै एउटा सिपमूलक कार्यक्रम दियो भनेपछि 3 दिन गर्दाखेरि 90 दिन 180 दिन हुन्छ। 180 दिन भएपछि त्यो साथीभाइहरू के हुन्छ भने उनीहरूलाई पनि जिम्मेवारी फिल गराउँ होइन, किनभने हिजो समाजले थुकिसकेको, परिवारले हारिसकेको मान्छेलाई यतिजना साथीभाइहरू लागेर चाहिँ जिम्मेवार भएर हाम्रो जिम्मेदारी लिएर उहाँहरूले हामीलाई यति गरिसकेपछि के हो, पक्कै के हुन्छ होला भन्छु भने चाहिँ हामी पनि सुध्रिनुपर्छ है, अब हामीले पनि केही जिम्मेवार बोध गर्नुपर्छ भन्ने एउटा विकास वृद्धि, एउटा बौद्धिक विकास होस् भन्ने। अनि यो चाहिँ के हुन्छ भने यो दुर्व्यसनी भन्ने कुरा चाहिँ तपाईँ हामीलाई कस्तो, हामी एउटा कस्तो नर्मल तरिकाले लिइरहेको हुन्छ क्या। दुर्व्यसनी मान्छेहरू चाहिँ अलिकति भावनात्मक हुन्छ होइन, जस्तो भावनात्मक हुन्छ ज्यादा, यो चाहिँ मेरो बुझाइमा भावनात्मक हुन्छ र उनीहरू चाहिँ कल्याप्स हुने सम्भावना धेरै भयो। अनि उनीहरूको एउटा झुन्ड भयो भने चाहिँ जस्तो 50 जना एभरेज राख्नुहोस्, एउटा उपचार पद्धतिबाट 50 जना मान्छे आइसके पछाडि जस्तो त्यहाँ 49 जनालाई खानु मन छैन, एकजना मान्छेलाई अब कुनै कारणवश खानु मन लाग्यो भने त्यो 49जना उत्तरदायी भएर उसलाई सम्झाउँछ, एकले अर्कोलाई पक्रिन्छ, ओइ हामीलाई यत्रो जिम्मेवार भएर सामाजिक दाईहरूले भाइहरूले हामीलाई यस्तो गर, तैँले यस्तो गरिस् भने फेरि यो एउटा हुन्छ भनेर एकले अर्कोलाई हातमाला गरेर लानु सक्छ एउटा सङ्गठनको हिसाबमा क्या। यो सङ्गठन नभएर चाहिँ उनीहरू त्यहाँबाट निर्मूल हुनै सक्दैन। यसलाई उनीहरूले ब्यालेन्स राख्नै पर्दैन। जस्तो मैले यहाँ देखिरहेको छु, जस्तो तपाईँले अघि तथ्य कुरा गरिराख्दाखेरि, तथ्य कुरा गर्दाखेरि उपचार पाएर आएको भाइहरू पनि हाम्रै समाजमा छ नि त। भनेपछि त लागु औषध त यहाँ टन्नै नै छ होइन। न त उसले लागु औषध नगरेको त उसलाई उपचार पद्धतिबाट ल्याएर उसको छोरा चाहिँ आज यहाँ सुधार केन्द्रबाट आयो भने त तपाईँ हामीले सुन्न पाउँदैन थियौँ नि त। तथ्य र सत्य त यही हो। अनि त्यो भाइहरूलाई बस्न किन धेरै गाह्रो देख्छु क्या म। अब एक किसिमको माहौल फरक भयो, माहौल फरक भएपछि उसले सक्दैन क्या, ट्याकल गर्न सक्दैन। अनि फेरि त्यही ठाउँमा पुग्छ। अनि फेरि मान्छेले के भन्न थाल्यो भने खै त 10 चोटि राख्यो त्यस्तै छ भनेर, तर समाज त्यो तरिकाले निर्माण भइरहेको छैन।
जस्तै तपाईँलाई अलिकति थोरै रोकेँ ल।
त्यही भएर हामीलाई यसको केही अनुभवहरू छ क्या। जस्तो अब मैले यो अभियानकै मैले दाईहरूलाई के पनि भनेँ भने यो अभियानमा मैले खुद आफू तपाईँहरूलाई पनि मलाई पनि बचाइदिनुहोस् है भनेको, किनभने यो जुन तरिकाको यो अहिले रेड अलर्ट तरिकाले यो बढिरहेछ नि, यसले चाहिँ हामी जस्तो एउटा दुर्व्यसनीमा मजाले फँसेको साथीभाइहरूलाई चाहिँ यो कुराले एट्र्याक्टिभ गर्छ क्या, तान्छ क्या यसले त्यो कुराहरू। जस्तो अहिले मैले तपाईँसँग कुरा गरिराख्दाखेरि पनि त्यो कुराहरूको मैले हिजो गरेको कुराहरू स्मरण हुन्छ क्या। यो चाहिँ हामी बसेको उपचार पद्धतिमा के हुन्छ भने त्यो चाहिँ हाम्रो कुराहरू चाहिँ यहाँ प्रिन्ट भएर बसेको हुन्छ भन्ने मान्यता हुन्छ होइन, खास चाहिँ त्यो नै हुन्छ। अनि त्यही भएर यहाँ कति कुराहरू चाहिँ एउटा नर्मल मान्छेलाई दुर्व्यसनीको कुरा बुझाउन कहिले कहिले आकाश र धरती मिलाइदिन आँटेको जस्तो हुन्छ क्या। यहाँ कति कुराहरू मिल्दैन। मैले चाहिँ जहिले पनि यो कुराहरूलाई चाहिँ तपाईँहरूले यो कुरालाई कानले सुनेर दिमागले होइन आत्माले मनन गर्नुपर्छ। र म यहाँ सम्पूर्ण युजर्स भाइहरूलाई पनि के भन्छु भने प्लिज यसमा फँसेको युवाहरूलाई चाहिँ के भन्छु भने तिमीहरूले तिमीहरूको घरको परिवारको आमाको बाउको चित्कार चाहिँ बुझिदेऊ है, चित्कार चाहिँ बुझिदिनुपर्छ है, एकदम हृदयदेखि बुझिदिनुपर्छ। यदि तिमीले त्यो कुरालाई हृदयबाट लिन सकेनौ भने यो अभियानहरू चलिरहँदा पनि उनीहरू चाहिँ बन्न सक्दैन भन्ने नै मेरो बुझाइ छ। त्यो उसले आफूले भावनाबाट त्यो चित्कारलाई बुझ्नुपर्छ। जस्तो मैले के भन्यो भने हिजो त्यहाँ हाम्रो दाई खसिरहेको उसको छोरा हुँदा त्यो छोराले त्यो एउटा मृत बाउको पनि पुकार बुझ्नुपर्छ क्या, त्यो अवस्थासम्म पनि पुऱ्यायो भनेर उसले खुद आफूलाई बुझ्नुपर्छ। मान्छे आफै स्ट्रङमा हुनुपर्छ, एउटा आमा रुको एउटा समाज रुवाको यो बुझ्नुपर्छ। उसले एकदम यो भावनाबाट एट्याच भएर लागिएन भने यो कुराको निर्मूलीकरण र यो कुराको व्यवस्थापन चाहिँ कदापि नै हुन सक्दैन होइन। अब जस्तो अनि यो हामीले यौनको कुरा यसमा किन जोड्यो भने लेटाङमा मैले हेरिरहँदाखेरि युवा हाम्रो महिलाहरूमा चाहिँ होइन लेडिज वर्गमा चाहिँ यो कसरी विकास भयो मेरो अनुभवमा चाहिँ मैले देखेँ। लेटाङमा पहिलो चरणमा हुक्का आयो हेर्नुहोस् है। अनि हुक्कालाई कस्तो तरिकाले युज गरियो भने हुक्कालाई चाहिँ एउटा परिवारमै क्या खाने तरिकाले लियो। अनि यो त एउटा केही त हुँदैन, अब त केही हुँदैन चाहिँ अनि हुक्काबाट गयो। हुक्का गरेपछि त्यस्तै त्यस्तै अलिकति हुन्छ नि त समाजमा त खालखाल हुन्छ। त्यहाँदेखि दुई चारजना भेला हुने, अनि चार पाँचजना भेला भएर छोरी मान्छेले हुक्का खाए, है केही हुँदैन रहेछ भने। त्यसपछि अनि त्यहाँदेखि ए आज त अलिकति खाउन हुन्छ नि त उमेरमा एक किसिमको। त्यो भएपछि उनीहरू बिस्तारै बिस्तारै सिगरेटमा पुग्दै पुग्दै गएपछि त्यहाँदेखि अब त्यो त दुर्व्यसनीको पहिलो प्रारम्भिक अवस्थाहरूमा त मान्छेलाई त्यति फिल हुँदैन नि त। अनि बढ्दै बढ्दै गएपछि चाहिँ चुरोट हुँदै हुँदै गए। अनि त्यहाँ कोही कोही त सुध्रे, अनि कोही कोही फेरि कता गएपछि यो चाहिँ उनीहरूले लागु औषधतिर गयो। अनि यहाँ के भयो भने मैले देख्दाखेरि यो मैले कोड गरेर भनेको होइन, म सायद प्रमाणित हुँदैन होला, तर यो यौनसँग दुर्व्यसनी चाहिँ कसरी ठ्याक्कै एट्याच भने जब त्यो कुराको कुनै व्यक्तिलाई लत लाग्छ नि, त्यो प्राप्तिको लागि उसले जे पनि गर्छ। जस्तो मैले अघि भनेँ नि, बुवा चितामा छ तर ऊ छोरा छैन, ऊ कहाँ छ, ऊ त्यसैको खोजीमा छ क्या। भनेपछि योभन्दा ठुलो उदाहरण केही भन्नु सकिँदैन नि त। त्यसको लागि उसले त्यो लत नपरेपछि उसले के गर्नु थाल्यो त, आफ्नो शरीरलाई पनि त्यो आफ्नो एउटा लतलाई पुरा गर्नको लागि उसले व्यापार
राम्रो कुराहरू यहाँनिर भन्नुभएको छ। सबैजना समाजहरू बसेर चाहिँ समाजले धेरै राम्रो कुरोहरू पनि गर्नुभएको छ र यस्तो व्यक्ति भएको कुरोहरूलाई चाहिँ सबै समाजको अगाडि पुग्नुपर्छ। यो कुरोहरू चाहिँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीको आफ्नो बालबच्चादेखि लिएर आमा बुवादेखि लिएर सबैलाई यो र हजुरहरूलाई म यहाँ देखाउन सक्नुहुनेछु। ल हेर्नुहोला सबैजनाले यो अन्त्यसम्म यो भिडियोलाई चाहिँ।
अब लेटाङले पनि जागे ठुलो पोइन्टको कुरा चाहिँ त्यो भयो।
प्लस पोइन्ट आयो।